तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the number you're dialing is switched off. तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ। र अहिले फेरि इन्दिरा दिदी नेपाल आइडलमा फर्किनु भयो। म एक्सचेन्ज अफरमा छु। म कहिलेकाहीँ कार्यक्रमहरूमा जाँदा अरू रेकर्डिङहरूमा जाँदाखेरि चाहिँ म जसलाई पनि भेट्छु उहाँहरूले यो स्टुडियोमा तिम्रो ममले पनि गाउनु भएको थियो है भन्नुहुन्छ, अर यो स्टेजमा तिम्रो ममसँग मैले पनि काम गरेको छु है भनेर भन्छु। अनि म जहिले पनि उहाँहरूलाई के भन्छु भने अब 10 वर्ष पर्खिनु, मेरो छोरीसँग पनि काम गर्नुहुन्छ, अरू छोरासँग पनि काम गर्नुहुन्छ, सो 10 वर्ष पर्खिनुहोस् अनि तपाईँले उहाँको पनि इन्टरभ्यू लिनुहुन्छ।
सारेगमप एकदमै ठुलो सो मानिन्छ होइन, इन्डियामा एकदमै चर्चा चलेर नेपालमा पनि आएर पहिलो सिजनमा नि माया पाएको सो, अब सेकेन्ड सिजनमा जज एज अ जजको रूपमा आफूलाई पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
म एकदमै एक्साइटेड, थ्रिल्ड। जब एलिन दाईले मलाई कल गर्नुभयो अनि मैले भन्नु नि त दाई, हजुरले त्यत्तिकै त फोन गर्नु भएन होला, केही काम त होला भनेर भने मैले। अनि उहाँले उही त हो मेरो रियालिटी सोको, के छ तिम्रो भनेर भन्नुभयो। अनि मैले सारेगमको भनेर सोधेँ, अनि उहाँले यस भनेर, लाइक यस। त्यति साह्रो पनि छुइनँ म होइन, तर या
अब भोलिको दिनमा फेरि सिजन 3 बन्दा फेरि आफू पनि हटिने हो कि फेरि नयाँ जजहरू आउने हो कि, त्यो चाहिँ लागेछ कि?
त्यो टेन्सन छ बहिनी। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ। तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज। खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइरहनु भएको थिएन, थाहा छ हजुरहरूलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
ओके, हेलो हेलो ब्युटिफुल सुवानीजी, के छ खबर?
धेरै धेरै धन्यवाद। Hello beautiful you.
किन हो त नि, तपाईँ त सधैँभरि तपाईँको बोली सुन्दा त अभियसली अब फ्यान त धेरै नै हुन्छ होइन, आज तपाईँले कुराकानी सुनेर नि सबैजना लट्ठ परिरहनु भएको थियो कि सुबानीजी अझै पनि बच्चाएको जस्तो व्यवहार गर्नुहुन्छ, बोली उस्तै छ होइन, अनि कहिले हो आफ्नो जीवनको अगाडि सुरुवात त छैन, अझै पनि बच्चा नै हो।
होइन होइन, त्यस्तो पक्कै पनि होइन। त्यो हजुरले यस्तो भन्नुभएको because हजुरलाई म राम्रो लागेर चाहिँ हजुरलाई यस्तो लागेको हो होइन। सो thank you. अनि त्यो मान्छे राम्रो लागेपछि अँ यो मान्छे राम्रो रहेछ भन्ने भए जस्तो हुन्छ नि त, सबै त्यो तपाईँलाई चाहिँ त्यो भइरह हो।
अघि तपाईँले त्यहाँ भन्नुभएको थियो नि लास्टमा यो डायलिङ त्यो बेला डायलग, अहिले त्यो फेरि भन्नु त म त त्यस्तो छु।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the number you're dialing is switched off.
सधैँभरि मोबाइल स्विच अफ स्विच अफ भनेर चाहिँ अनि अन चाहिँ कहिले गर्ने? मान्छे आउनु त पर्यो नि, अन त गर्नु पर्यो नि,
अन त गर्नु पर्यो। अब स्विच अफ भन्न छोडेर अब फोन लाग्दाखेरि तपाईँको कल लाग्यो भन्नु पर्यो।
कहिले भन्ने त त्यो चाहिँ?
अब छिटै भन्ने।
के छ तयारी, कस्तो छ यो अहिले सारेगामापा लिल च्याम्प्सको भन्दा नि हजुरको थोरै तयारी, आफ्नो जीवनको तयारीको बारेमा थोरै भन्नु।
सो मेरो जीवनको तयारी एज इन कुन कुरामा?
एज इन हरेक अब अगाडिको स्टेप के हुन्छ भनेर।
मेरो लाइफमा एकदम गाह्रो क्वेसन छ यो। मेरो लाइफमा अगाडि के हुन्छ? अब म सिजन 2मा जज हुँदैछु, मेरो गीतहरू आउँदैछन्, सानोतिनो टुर्सहरू लिएको छु, सो अलिअलि कार्यक्रमहरू हुँदैछ। तपाईँले थाहा पाउनु मन लागेको के हो भन्नुहोस्?
अब तपाईँ बच्चाहरूको गायन रियालिटी सोमा जज हुनुहुन्छ, अब हजुरको गायनको त मैले केही भनिराख्न पर्दैन। यस्तो लाग्दैन अरूको बच्चाको गीत सुन्दा सुन्दा पनि आफ्नो पनि कोही बच्चा होस् होइन, आफूले जस्तै गाइदियोस्, आफ्नो मामुलाई हेरेर हजुर आज यहाँ हुनुहुन्छ होइन, हजुरलाई हेरेर आफ्नो बच्चा पनि त्यो ठाउँमा होस् भन्ने कहिले सोच आउँदैन?
यो चाहिँ के हुँदो रहेछ भने म कहिलेकाहीँ कार्यक्रमहरूमा जाँदा अरू रेकर्डिङहरूमा जाँदाखेरि चाहिँ म जसलाई पनि भेट्छु उहाँहरूले यो स्टुडियोमा तिम्रो ममले पनि गाउनु भएको थियो है भन्नुहुन्छ, अर यो स्टेजमा तिम्रो ममसँग मैले पनि काम गरेको छु है भनेर भन्छु। अनि म जहिले पनि उहाँहरूलाई के भन्छु भने अब 10 वर्ष पर्खिनु, मेरो छोरीसँग पनि काम गर्नुहुन्छ अरू छोरासँग पनि काम गर्नुहुन्छ, सो 10 वर्ष पर्खिनुहोस् अनि तपाईँले उहाँको पनि इन्टरभ्यू लिनुहुन्छ।
10 वर्षपछि पाइन्छ त्यसो भए।
इन्टरभ्यू दिने भइसकेको हुन्छ यार 10 इयर्समा त, होइन?
ओके, फर अहिले सारेगामापाको थोरै कुरा गरौँ होइन। यो सिजन अब हुन त सारेगामापा एकदमै ठुलो सो मानिन्छ होइन, इन्डियामा एकदमै चर्चा चलेर नेपालमा पनि आएर पहिलो सिजनमा नि माया पाएको सो, अब सेकेन्ड सिजनमा जज एज अ जजको रूपमा आफूलाई पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
म एकदमै एक्साइटेड, थ्रिल्ड। जब एलिन दाईले मलाई कल गर्नुभयो अनि मैले भन्नु नि त दाई हजुरले त्यत्तिकै त फोन गर्नु भएन होला, केही काम त होला भनेर भने मैले। अनि उहाँले उही त हो मेरो रियालिटी सोको, के छ तिम्रो भनेर भन्नुभयो। अनि मैले सारेगामाको भनेर सोधेँ, अनि उहाँले यस भनेर, लाइक यस। मैले त्यस पछाडि या मैले के छ, कहिले छ, कति हुन्छ, मैले कति पाउँछु केही पनि सोधिनँ, I just said yes.
भनेपछि पारिश्रमिकको कुरा अहिलेसम्म भएको छैन।
त्यस पछाडि त अफकोर्स हामीले कुरा गऱ्यौँ, त्यति साह्रो पनि छुइनँ म होइन, तर या
जस अबको सिजन फेरि धमाकेदार हुनेवाला छ जस्तो लाग्यो मलाई।
I hope so, I hope so.
पहिलाको सिजन चाहिँ कतिको हेर्नु भएको?
Of course हेरेको हो नि। त्यति बेला म नेपाल आइडलमा थिएँ अनि नेपाल आइडलको टिम चाहिँ सारेगामामा आउनु भएको थियो, इन्दिरा दिदी र टिम। र अहिले फेरि इन्दिरा दिदी नेपाल आइडलमा फर्किनु भयो, म एक्सचेन्ज अफरमा छु। सो या, बट इन्दिरा दिदी एकदमै गुड जज हुनुहुन्छ। उहाँको जुत्तामा मैले टेक्न जहिले पनि मलाई गाह्रै पर्छ, बट I try.
अब जस्तो अहिले पनि सारेगामापाको जुन अहिलेको सिजनमा चाहिँ कोही जजहरू दोहोरिनु भएको छैन होइन, सबैजना न्यू नै हुनुहुन्छ सिजन 2मा। अब भोलिको दिनमा फेरि सिजन 3 बन्दा फेरि आफू पनि हटिने हो कि फेरि नयाँ जजहरू आउने हो कि, त्यो चाहिँ लागेछ कि
त्यो टेन्सन छ बहिनी, जे पनि हुनसक्छ।
त्यसको लागि चाहिँ के छ त पूर्व तयारी?
यो सिजनमा मैले राम्रो गर्नुपर्छ त्यसको लागि, र दर्शकहरूले मन पराइदिनुपर्छ होपफुली। अब एकै सिजनको कन्ट्र्याक्ट हो, सो तेस्रो सिजन आउने बेलामा तेस्रो सिजन अनाउन्स नभइन्जेलसम्म मलाई टेन्सन हुन्छ।
अरू बेलामा चाहिँ हजुर के गरेर बस्नुहुन्छ लाइक फ्री टाइममा?
फ्री टाइममा एकदम नर्मल कुराहरू, पढ्ने अर टिभी हेर्ने।
कमेडीहरू कतिको सुन्नुहुन्छ? किनकि तपाईँ एकदम धेरै अलिक कुनै कुनै तपाईँहरूको कुरा के कमेडीतिर पनि जान्छ कि तपाईँको रमाइलो लाग्छ कि त्यस कुरा सुन्दाखेरि कमेडी कतिको हेर्नु,
लौ न, thank you. हेर्न त हेर्छु।
मतलब इन्टरटेन कमेडी भने त्यस्तो खत्रै कमेडी होइन कि जस हजुरको कुरा सुन्दा इन्टरटेन चाहिँ हुन्छ कि मान्छे आउनु,
अँ thank you. मैले कहिले पनि त्यसरी सोचेको छैन बहिनी, बट यदि मेरो गायन करियरले टेक अफ गरेन भने म
त्यो त हुनेवाला छैन।
I don't know, हुनसक्छ।
अन्तिममा जाँदा जाँदै गुड लक अनि thank you so much. Hope कि हजुरलाई चाहिँ सिजन 3मा पनि देख्न पाइयोस्, सुबानी मोक्तान सिजन 3 पनि दोहोरिँदै हुनुहुन्छ भन्ने कुरा सुन्न पाइयोस्। जाँदा जाँदै थोरै जुन गीत भए पनि मलाई सुनाउनुहुन्छ दुई।
Sure sure. So पहिला चाहिँ सिजन 2 नै हेरिदिनु होला भन्ने चाहिँ म सबैजनालाई आग्रह गर्दछु। त्यही गीत गाइदिइहाल्छु है त। तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ, तिमीसँग बोली बोली बोलिरहने बानी परेछ।
रियल लाइफमा यो कुरा कतिजनाले भन्नुभयो?
गर्नै पर्छ।
Okay, thank you so much.
Thank you, thank you so much. नमस्ते। यहाँ बोल्नुपर्छ भनेर त थाहा थिएन, त्यही भएर एकदम राम्रो स्पिच तयार गरेर आएकी त छैन। सारेगामापा लिल च्याम्प्स सिजन 2मा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनु हो। यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ, ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापले च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद। आँखामा काजल, ओठमा लाली, सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज। खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइरहनु भएको थिएन, थाहा छ हजुरहरूलाई? किन के अघि किन किन भनिदिउँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिराख्नु भएको छ, तर हजुरहरूले के बिर्सिराख्नु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँ दुवैजना मेरो लागि यति ठुलो इन्सपिरेसन हुनुहुन्छ। अघि कृपा बहिनीले भन्नुभयो, यति म्यामको अगाडि मैले भन्न पाउनु म कति लक्की भन्नुभयो। म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। सो म झन् एकदमै एकदमै लक्की। उहाँहरूलाई मैले आउनु न, मेरो आज प्रेस रिलिज छ, मेरो लागि एकदमै ठुलो दिन हो नि त यो। अनि हजुरहरूले पनि आफ्नो मम्मी ड्याडी आउनु भइदिएको भए हुन्थ्यो भनेर सोच्नु भएको थियो होला, बट मेरो त आउनुभयो। सो ये thank you, thank you so much. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.